यहाँहरूलाई फिडब्याक क्लासमा उपस्थित सबैजनालाई हार्दिक स्वागत छ। सो प्रश्न नम्बर 31 बाट हाम्रो स्टार्ट भएको छ है साथी हो। ल कति कति आयो साथी हो प्रश्न नम्बर 31 को एन्सर? ल कमेन्ट गरौँ, छिटो छिटो कमेन्ट गरौँ। साथीहरूको आउने क्रम जारी छ हैन। हामी भर्खर 41 जना छौँ साथी हो, कहाँ 325 30 जना। शनिबार हो, साथीहरू अलिकता बाहिर जानुभएको छ। यी सबै सोधेको प्रश्नहरू है साथी हो, खरिदारमा सोधेको प्रश्न भनेको छ। तल मूल प्रतिमा दिइएका सूचना रुजु प्रतिमा केही त्रुटिहरू, इरोरहरू देख्न सकिन्छ है। त्यस्ता त्रुटिहरू कतिवटा छन् त्यो हामीलाई पत्ता लगाउनुपर्छ। यसरी चेक गर्नुपर्छ। कमल कमल ठिक छ, त्यसपछि मकल मकल पनि ठिक छ, दमक दमक पनि ठिक छ, चमक चमक पनि ठिक छ है, त्यसपछि झमक पनि ठिक छ है, मक झ पनि ठिक छ है, दमक पनि ठिक छ है, झमक हेर्नुहोस् त यहाँ के छ, झमक, यहाँ छ झकम। कतिवटा मिस्टेक? एक मिस्टेक यसरी लेख्ने। त्यसपछि मकल मकल गर्ने है। एकैछिन ल साथी। हेलो सर नमस्ते, ए कहाँ हुनुहुन्छ? ओके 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 ल ल। सो एउटा हामीले मिस्टेक यहाँ के अरे पायौँ, झमक झकम रहेछ, फेरि मकल ठिक छ, चमक चमक पनि ठिक छ, मदक हेर्नुहोस् त दमक छ यहाँ, यहाँ मदक छ, एउटा अझै मिस्टेक भेट्यो। त्यसपछि झमक झमक, त्यसपछि लमक लमक पनि ठिक छ, चकम चकम पनि ठिक छ, चनक चनक छ यहाँ, चमक छ यहाँ, भनेपछि एउटा अझै मिस्टेक भयो है। त्यसपछि कमल कलम ठिक छ, सरी कलम कलम ठिक छ, मकल ठिक छ, कमल कमल चमक चमक ठिक छ। त जम्मा जम्मी हामीसँग कतिवटा तीनवटा गल्ती, तीनवटा इरोरहरू रहेको छ है। ल सो नेक्स्ट प्रश्नतिर जान्छौँ हामी। प्रश्न नम्बर के त 32। यो पनि हाम्रो भेरिफाईकै हो प्रश्न है। अब यसमा भनेको छ निम्न कोड सहित प्रतिलिपिको कुन हो भनेको छ। यहाँ जे जे छन् हामीलाई सेम खोज्नुपर्ने हुन्छ। यसको एन्सर के आयो? डी आएको हो। ल म डी नै चेक गर्छु है त। ल हेर्नुहोस् त यहाँ सबैजना हेर्नुहोस् के छ, दुईवटा ह्याच छ है, दुईवटा ह्याच। ल तपाईँले डी नै भन्नुभएको छ, म डी नै चेक गर्छु। ल दुईवटा ह्याच पनि मिल्यो है। त्यसपछि आई तीनवटा छ, आई तीनवटा छ, एफएच छ, एफएच छ, 25707665, 25707665 ठिक छ, एट the rate पनि ठिक छ, डट पनि छ, 3885 पनि छ। ल यो कसैको इमेल एड्रेस हुनसक्छ। सो यसको डी is right answer हो। एकदम जेन्युन प्रश्न, आधिकारिक प्रश्न, लोकसेवामा सोधिसकेका प्रश्न र सोध्न सक्ने टाइपको प्रश्नहरू हुने है सबै। सो अब नेक्स्टतिर जाउँ, प्रश्न नम्बर 33तिर। यो हाम्रो इन्सर्ट the missing क्यारेक्टरको प्रश्न रहेको छ डियर। ल एकचोटि भन्नुहोस् त यसको एन्सर चाहिँ तपाईँहरूको के आयो? ल भन्नुहोस् यसको एन्सर चाहिँ के आयो? ल भन्नुहोस् त यसको एन्सर के आयो? 33को एन्सर के आयो? ल छिटो छिटो गरौँ है। कति आयो? ए भन्नुभएको छ। ल हेर्नुहोस् है, ए भनेपछि 3 भन्नुभएको छ हो, 3 हो यसको एन्सर। ल चेक गरौँ। भनेपछि यो 3 दुना कति आयो? 6। 3 दुना कति आयो? 6। 6मा के गर्नुहोस्, 9 जोडिदिनुहोस् त। हेर्नुहोस् त बिचको ठुलो नम्बर 15 ब्यालेन्स भयो कि भएन? होइन, लजिक बुझ्नु भएको छ? त्यसो भए 4 दुना कति आयो? 8। 8मा 12 जोड्दा कति आयो? 20, होइन? त त्यसो भए लजिक त हाम्रो कन्फर्म भयो। यताको सुरु र अन्तिमको नम्बरलाई मल्टिप्लाई गर्नुपर्ने रहेछ, बिचको नम्बर जोडेर यताको बिचको नम्बर ब्यालेन्स गर्नुपर्ने रहेछ। सो 2 पञ्चे कति आयो? 10। ब्यालेन्स गर्नु छ 13। त 10मा कति जोड्दा 13? 3 जोड्दा। सो एन्सर कति आउँछ? 3। एब्सोल्युटली you're के त राइट। सो ए is यसको राइट एन्सर भयो। नेक्स्ट हेरौँ प्रश्न नम्बर 34 हेरौँ। ल प्रश्न नम्बर 34 यो हाम्रो के अरे ऱ्याङ्किङ अर्डरको प्रश्न रहेको छ। अहिले हामी ऱ्याङ्किङ अर्डर भर्बल रिजनिङ पढाएको छैन, हामी पछि पढ्छौँ। र पनि तपाईँहरूले ट्राई गर्नुभयो होला। कति आयो यसको एन्सर? ल भन्नुहोस् त। बी भन्नुभएको छ है त। ल चेक गरौँ। सुनिल दायाँतिरबाट एउटा लाइनमा हेर्नुहोस्, यो एउटा लाइन हो, तपाईँलाई थाहा हुनुपर्छ, यताबाट लेफ्ट हो, अगाडि हो, यताबाट पछाडि हो, होइन? त सुनिल भन्ने व्यक्ति चाहिँ दायाँबाट, दायाँ भनेको राइट है। त सुनिल चाहिँ दायाँबाट चाहिँ तपाईँको कति स्थानमा छ त? दायाँबाट तपाईँको 18औं स्थानमा छ है। त्यसपछि अनिल भन्ने व्यक्ति चाहिँ बायाँबाट तपाईँको कति स्थानमा छ त? 33औं स्थानमा छ, 33 स्थानमा छ। बिचमा चाहिँ को बसेको छ त? कमल बसेको छ, फुल लिएर, यी कमल बसेको छ।
त बिचमा बस्नको लागि के हुनुपर्छ त? टोटल विद्यार्थी जहिले पनि अडमा हुनुपर्छ। जस्तो 5 जना छ त 5 जनाको बिचमा म छु भने मेरो अगाडि 2 जना, मेरो पछाडि 2 जना हुनु पर्यो क्या। 11 जना छ भने मेरो अगाडि 5 जना, मेरो पछाडि के त 5 जना, बिचमा म हुनुपर्छ क्या है साथी हो। त बिचमा कोही बसेको छ भने त्यो क्युमा चाहिँ, त्यो लाइनमा चाहिँ जम्मा जम्मी जहिले पनि अड नम्बरमा के त हाम्रो टोटल सङ्ख्या हुनुपर्ने हुन्छ। सो यहाँ चाहिँ टोटल विद्यार्थी चाहिँ 66 जना छ है। एदेखि लिएर बीसम्म चाहिँ जम्मा जम्मी, I mean के अरे अनिलदेखि लिएर सुनिलसम्म जम्मा 66 जना छ भने कमल उक्त लाइनको अगाडिबाट कति स्थानमा पर्छ भनेर प्रश्न आएको छ। त सबभन्दा फर्स्टमा यो अनिल र कमलको बिचमा कतिजना छ त्यो पत्ता लगाउँ, अर्थात् यो अनिल र सुनिलको बिचमा कतिजना छ कमल शुद्ध त्यो पत्ता लगाउँ। त त्यो पत्ता लगाउनको लागि यो 33 र 18लाई जोड्नु पर्यो र 66बाट नर्मली घटाइदिनु पर्यो। सो जोडौँ त कति आयो? 33 र 18 जोड्दा 51 भयो क्यारे, 8 3 11 कि 1 3 1 4 1 5 51 भयो। सो 66बाट 51 घटाइदिनुहोस्। 66बाट 51 घटाउँदा 6बाट 1 गयो 5, 6बाट 5 गयो 1, 15 जना भयो। त 15 जनाको बिचमा चाहिँ के त कमल बसेको छ क्या। त 15 जनाको बिचमा कमल कसरी बसेको होला त? त 7 जना यहाँ होला र 7 जना यहाँ होला, 7 7 14, 1 कमल 15। अब भनेको छ हामीलाई कि कमल चाहिँ उक्त लाइनको अगाडिबाट, अगाडि मतलब लेफ्टबाट, लेफ्टबाट कति स्थानमा छ त? त यहाँ छ हामीसँग 33 जना, अब बिचमा छ के अरे अनिल र कमलको बिचमा 7 जना। अब कमलको सोधेको छ त कमल पनि जोड्नु पर्यो नि त। त 33 7 कति आयो? 40 र 1 भनेपछि 41औँ स्थानमा के पर्छ त? कमल पर्छ हाम्रो के त लेफ्टबाट, अगाडिबाट, बायाँबाट। ठिक छ, ल ओके, बिगार्नु भएको छ नो प्रब्लम, हामी यो सिक्छौँ, पछि सिक्छौँ है, चिन्ता नलिनु होला। सो अब जाउँ प्रश्न नम्बर नेक्स्टतिर, प्रश्न नम्बर जाउँ 35तिर। ल 35 नम्बरको प्रश्न कति आयो, एन्सर कति आयो? यो हाम्रो एनालोजीको प्रश्न रहेको छ। भनेको छ प्रश्न चिन्ह भएको ठाउँमा समरूपता पुरा गर्नुहोस् भनेको छ, जहाँ हामीलाई ओ बाई जे बराबर दिएको छ 75 दिएको छ है, अनि डब्लु बाई एच बराबर कति होला भनेर प्रश्न आएको छ। यसको लजिक तपाईँहरू के गर्नुभयो? आएन? ल ठिक छ राजेन्द्रजी, सानु मगरजी, ओके छ त, आएन भने हामी यहाँ सिक्न आएको छौँ। हो, भेरी गुड। पहिला यसको के गर्ने, प्लेस भ्यालु लेख्ने। ओ हेर्नुहोस् 15 नम्बरमा पर्छ, ओ कतिमा पर्छ? 15 नम्बरमा। जे कतिमा पर्छ? 10 नम्बरमा पर्छ क्या। कतिमा पर्छ? ओ पर्छ 15 नम्बरमा, जे पर्छ कतिमा? 10मा। यो दुइटालाई जोडिदिनुहोस् एकचोटि कति हुँदो रहेछ त? 15 10 कति आयो? 25। अब पकेटबाट 3ले मल्टिप्लाई गर्दा 75 आयो हैन। के अरे ओ को पोजिसनल भ्यालु 15 हो, जे चाहिँ 10 नम्बरमा पर्छ, अनि दुइटालाई जोड्दाखेरि 25 आयो, 25मा 3ले मल्टिप्लाई गर्दा 75 भयो। त्यस्तै डब्लु चाहिँ हाम्रो 23 नम्बरमा पर्छ, एच चाहिँ 8 नम्बर पर्छ, दुइटैलाई जोड्दा कति आयो? 8 3 11 31 आयो। 31 तिया कति हुन्छ त? 93 हुन्छ। भनेपछि अप्सन नम्बर हाम्रो के त? ए is right answer भयो क्या। कुरा बुझ्नुभयो? पोजिसनल भ्यालु लेखेर दुइटैलाई तलमाथि जोडिदिने र 3ले आफ्नो पकेटबाट के त मल्टिप्लाई गरेको रहेछ भन्ने कुरा हामी बुझ्यौँ है त। सो अब हामी प्रश्न नम्बर 36तिर जान्छौँ। ल 36 नम्बरमा भनेको छ, यो हाम्रो सिरिजकै हो, एक्स्ट्रा अदर सिरिजभित्र पर्छ यो, हामी पछि पढ्छौँ। ल यहाँ त हामीलाई औ स्थानै छुटेको रहेछ त। यसमा चाहिँ तपाईँको एन्सर यसमा के लाउनु भयो तपाईँहरू? यो प्रश्नको कति हो निकाल्ने त? ल एकैछिन ल म चेक गरिदिन्छु है त। राखिदियो 80 राखिदियो त के हुँदो रहेछ हेरौँ त, अप्सनसँग मिल्छ कि मिल्दैन है त, चेक गरौँ। पहिला यो पोजिसन, यो जुन अल्फाबेटिकल अर्डर छ यो कसरी बढिरहेछ त्यो पत्ता लगाउँ। त पहिला हामीसँग छ यहाँ कति त? पहिला ए छ हेर्नुहोस्, त्यसपछि दुईवटा बी छ है, त्यसपछि तिनवटा सी छ है, त्यसपछि चारवटा डी छ हैन, र यसरी के त बढ्दै गएको छ। हामी कसरी यो प्रश्नलाई बुझ्न सक्छौँ? जुन अल्फाबेटिकल जति नम्बरमा पर्छ त्यो त्यति नै वटा छ क्या। हेर्नुहोस् ए 1 नम्बरमा पर्छ त एउटा छ, बी 2 नम्बरमा पर्छ त दुईवटा छ, सी 3 नम्बरमा पर्छ तिनवटा छ, डी 4 नम्बरमा पर्छ चारवटा छ, ई 5 नम्बरमा छ पाँचवटा छ, जे 10 नम्बरमा छ भने 10वटा होला, जेड के अरे सरी जे 10 नम्बरमा छ भने 10वटा जे होला, जेड 26 नम्बरमा पर्छ भने 26वटा जेड होला। यसरी नै बढिरहेछ हैन। अब हामीलाई 80औँ स्थानमा के होला भनेको छ है, म चेक गर्दैछु है, हुन पनि सक्छ नहुन पनि सक्छ है, मैले त्यसै दिएको हेरौँ यो भित्र पर्छ कि पर्दैन भन्ने कुरा हो। सो 80औँ स्थानमा पुग्यो त हामी। सो 1 plus 2 plus 3 plus 4 plus 5 plus 6 plus 7 plus 8 plus 9 plus 10 plus 11 plus 12सम्म हामी जोडौँ त के हुँदो रहेछ?
एकचोटि 12 होइन 13 जोडिदिउँ, 12सम्म जोड्नु के हुन्छ ल। सो जोड्दाखेरि 1 2 3 3 6 4 10 5 15 6 21 7 28 8 36 9 45 10 55 10 65 10 कति आयो 65 10 75 3 78 आयो कि। ल 78 आएपछि त नजिकमा आयो नि त 80को नजिक, त भनेपछि 12 लेटर पढ्ने हाम्रो के आयो त एम आयो है, होइन? त एन्सर हाम्रो एन हुनुपर्छ। ल ठ्याक्कै मिल्यो। ल यो भनेपछि एम त हामीसँग 12वटा हुनु पर्यो, 1 2 3 4 5 6 7 8 9 10 11 12, त 12 यो 78 हो भने त एम पछि के आउँछ एन आउँछ होइन? त 78 भनेपछि त यो 13वटा एन हुनु पर्यो, त 78 होइन भनेपछि 78 79 80, 80 नम्बरमा एन पऱ्यो। ल एन्सर मिल्यो अप्सन नम्बर ए है त। ठिक छ, तत्काललाई चाहिँ मैले 80 बनाइदिएँ, तपाईँहरू पनि 80 बनाइदिनुहोस्। एन्सरमा चेन्ज भएको हुनसक्छ। अब एन्सर यदि तपाईँको डी छ भने तपाईँलाई 75 लेटर निकाल्न भनेको हुनसक्छ, 70 लेटर निकाल्न भनेको हुनसक्छ होइन। बी र आई त आउँदैन, ए र डी मात्रै होला होइन। यो त धेरै सजिलो भयो नि त। ठिक छ, ल ओके। सो चेन्ज गर्नु होला, त्यहाँ 80 लेखिदिनु होला है त। सो नेक्स्टतिर जान्छौँ, प्रश्न नम्बर 37। ल यसको एन्सर कति आयो ल भन्नुहोस्। प्रश्न नम्बर 37 यो सिरिजको ट्रिकी क्वेसन हो, कति आयो यसको एन्सर? लेखौँ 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 साथी, कति आयो यसको एन्सर? सबैजना लेख्नुहोस् त। कति आयो यसको एन्सर? सी आयो हो। ल यो यसलाई डिजिट युज गर्ने, यो ट्रिकी क्वेसन हो है। यो कुनै स्क्वायर क्युबको नजिकमा छैन, डिफ्रेन्सले पनि बढेको छैन, सबलाई जोडिदिनुहोस्। त एकमा यसरी जोड्न खोजेको मैले 1 प्लस 9 प्लस 7 जोड्न खोजेको, त 9 1 10 7 कति आयो 17 आयो है। त्यसलाई जोडेर 17 आयो, त्यसपछि 7 3 10 6 16 आयो, 5 3 15 आयो, 7 3 10 4 14 आयो। हेर्नुहोस् त, यो 17 आयो, अर्को 16 आयो, अर्को 15 आयो, अर्को 14 आयो भने अब जोडेर 13 आउनु परेको परेन। 13 आउने अप्सन हेर्नुहोस् कतिवटा छ। सो 8 1 9 9 3 12 भयो, यो जोडेर 12 भयो, चाहियो 13 भएन। त 6 1 7 3 यो जोडेर 10 भयो, यो पनि भएन। सो 9 1 10 3 कति आयो 13, भनेपछि option number C is right answer हो कि। सबै एड गर्ने हो, भेरी गुड। ठिक छ, ल नेक्स्टतिर जाउँ, प्रश्न नम्बर 38तिर जाउँ। ल अब यो त जिकेको प्रश्न जस्तो लागेको होला होइन, यो आइक्यूको हो, यो त सबैजनाले मिलाउनु भयो होला। तल दिएको मध्ये समूहमा नमिल्ने कुन हो त भन्नुहोस् त? नेपाल, श्रीलङ्का, बङ्गलादेश, इन्डोनेसिया कुन हो भन्नुहोस् भन्नुहोस्। हो, भेरी गुड। यसको एन्सर के त हाम्रो इन्डोनेसिया। किन? यो नेपाल, श्रीलङ्का र बङ्गलादेश सबै के त हाम्रो सार्क राष्ट्रभित्र पर्छन् होइन, तर बङ्गलादेश के अरे इन्डोनेसिया चाहिँ अर्कैतिर पर्छ। इन्डोनेसिया केमा पर्छ थाहा भएन है मलाई चाहिँ, तपाईँहरू दीपक सरलाई सोध्नु होला। ल अब यो पनि हामी क्लासमै गरिसकेको प्रश्न हो, कुनै नयाँ नौलो छैन। निम्न भिन्नहरूमध्ये सबैभन्दा सानो भिन्न कुन हो? सबैभन्दा सानो भिन्न कुन हो भन्नुहोस्? डी हो। ल हेर्नुहोस् त, सबभन्दा फर्स्टमा के गर्ने, यो 11/14 हुनुपर्छ है, 11/14 हो। हुन त सानो सोधेको छ, ठुलो सोधेकै छैन। त 4 लिएर 11मा भाग गर्दा 4 तिया 4 तिया 12 होइन, 4 दुना 8, सरी 4 दुना 8 2 पोइन्ट समथिङ आयो होइन। अब 17 र 21 को फरक आयो 4, 4 लिएर 17मा भाग गर्दा 4 चौका 16, 4 पोइन्ट समथिङ आयो। 5 र 6 को फरक 1 आयो होइन, 1 लिएर हाम्रो यहाँ 14 हुनुपर्छ है साथीहरू, यहाँले सच्याइहाल्नुहोस् त, म एकचोटि फेरि लेखिदिन्छु, प्रश्नै लेखिदिन्छु। यो 14 हो क्या, त्यहाँ अलिकता टाइपमा मिस्टेक भएको रहेछ। 11/14, 17/21, त्यसपछि अर्को 5/6, त्यसपछि 12को पनि कति त 15 है त, 12को पनि कति त 15। एकैछिन ल साथी, एउटा फोन आयो अर्जेन्ट। ओके ओके, सो यसलाई के गर्नु होला, यसलाई सच्याउनु होला 11/14। सो 11 र 14को फरक चाहिँ हाम्रो 3 आयो, मैले जुन सिकाएको थिएँ। 11 र 14को फरक 3 आयो, 17 र 21को फरक 4 आयो, 5 र 6को फरक 1 आयो, 12 र 15को फरक 3 आयो। अब 3 लिएर 11मा भाग गरौँ त, 3 लिएर 11मा भाग गर्दा 3 तिया 9 पोइन्ट समथिङ आउँछ होइन। त्यस्तै यो 4 लिएर 17मा भाग गर्दा 4 पोइन्ट समथिङ आउँछ होइन।
1 लिएर 5मा भाग गर्दा 5 आउँछ, 3 लिएर 12मा भाग गर्दा 4 आउँछ। त्यसमा सबभन्दा सानो कुरा चाहिँ हाम्रो कति हो त? 3 पोइन्ट समथिङ हो, अर्थात् 11 भए कति हो त? 14 answer. Option number A is right answer हो है। ठिक छ। सो अब हेरौँ प्रश्न नम्बर कति त? 40। प्रश्न नम्बर 40 हेर्नुहोस् त। ल यो सबैको लागि, सङ्गठित संस्थानको लागि पनि यसैमा हो है। ल हेर्नुहोस् के भनेको छ, एक दर्जन अन्डा भएको बाकेसमा भुइँमा खस्दा तलको मध्ये कुन चाहिँ फुटेको अन्डा र नफुटेको अन्डाको अनुपात हुन सक्दैन भनेको छ। ल भन्नुहोस् त, एक दर्जन भनेको छ त, एक दर्जनमा कति पिस हुन्छ? ल लेख्नुहोस् त, एक दर्जनमा कति पिस हुन्छ? एक दर्जन अन्डा भनेको कतिवटा हो? 12वटा अन्डा हो के हो। त यो 12 जुन छ नि, यो दुइटैलाई जोडेर जुन जुनमा 12ले भाग जान्छ त्यो चाहिँ फुटेको र नफुटेको अन्डाको अनुपात हुन सक्छ, जुनमा जाँदैन त्यही हाम्रो एन्सर हो क्या। त भनेपछि 3 1 कति आयो? 4। 4ले 12मा भाग जान्छ कि जाँदैन? जान्छ। त यो चाहिँ हुन सक्छ, तर हामीलाई भनेको छ कुन चाहिँ हुन सक्दैन, त्यही भएर अप्सन नम्बर ए भएन क्या। ठिक छ। त्यसपछि 6 1 कति आयो? 7। त 7 लिएर त 12मा भाग जाँदैन, त्यही भएर यसको एन्सर के हुन्छ? बी हुन्छ। हेर्नु 7 5 12ले पनि भाग जान्छ, 5 1 6ले पनि भाग जान्छ, त्यही भएर हाम्रो सी र डी के यसको एन्सर हुन सक्दैन। कुरा बुझ्नुभयो? ल अब जाउँ प्रश्न नम्बर कति त? 41तिर। ल 41 नम्बरको बहुत सजिलो छ, यो हाम्रो कोडिङ डिकोडिङको प्रश्न रहेको छ। ल भन्नुहोस् यसको एन्सर कति आयो? सबैजना लेखौँ। कोडिङ डिकोडिङको प्रश्न रहेको छ। यसमा चाहिँ सबै गरिराख्नु पर्दैन, एक दुईटा तपाईँको सुरुकै मिल्यो भने सबै किन गरेर बस्ने भन्ने कुरा हुन्छ होइन। सो हामीलाई दिएको छ यहाँ पेपर दिएको छ पहिला है, पेपर PAPER paper. पेपरको हामीलाई यहाँ कोड दिएको छ, के दिएको छ त? SCTHT दिएको छ। र हामीलाई के को निकाल्न भनेको छ? आमाको कोड निकाल्न भनेको छ होइन। मदर, मम्मीको नाम मदर, मदर मम्मी वर्ड आउने बित्तिकै कस्तो आउँछ है साथी हो दिमागमा त। अब हजुरहरू त घरमा हुनुहुन्छ होइन, होइन? ल ओके। सो पीदेखि एस छ त, पीदेखि एस कसरी भएको होला त्यो पहिला पत्ता लगाऊ। त पी पछि के आउँछ? क्यू, पी क्यू अनि आर, त्यसपछि एस आएको हो नि त। यहाँ जे जे गरेको छ हामी यहाँ पनि सेम गर्छौँ। त एम पछि के आउँछ? एम एन ओ पछि के आउँछ? पी आउँछ। भनेपछि सुरुमा हाम्रो पी आउँछ, भनेपछि अप्सन नम्बर ए त हाम्रो त्यसै आउट भयो। अब एदेखि सी भयो, त ए पछि के आउँछ? बी है। ए पछि के आउँछ? एबिसी। त भनेपछि ओ पछि के आउँछ? ओपिक्यू। त भनेपछि आउने एन्सर के भयो त हाम्रो? पिक्यू। त पिक्यू भनेको एउटा मात्रै छ अप्सन नम्बर डीमा, गर्ने सकियो, अरू किन गरेर बस्ने त? ठिक छ कुरा। ल ओके, सो नेक्स्टतिर जाउँ प्रश्न नम्बर 42तिर। ल यसको एन्सर ल भन्नुहोस्, यो त हामी हिजै पढायो, हिजो अस्ति पढायो। ल भन्नुहोस् त कति आयो? यो त सबैजनाले मिलाउनु भयो होला। भन्नुहोस् ल यसको एन्सर कति आयो तपाईँहरूको? ल भन्नुहोस् त, यो त मलाई गर्नु पनि पर्दैन होला, पर्छ र? एउटा लिफ्टमा रहेका 6 जना मानिसको औसत तौल 120 केजी छ र अर्को लिफ्टमा रहेका 4 जना मानिसको औसत तौल 106 केजी छ भने दुवै लिफ्टमा रहेका जम्मा मानिसहरूको औसत तौल कति होला? हेर्नुहोस् त, पहिलो लिफ्टमा कतिजना छन्? 6 जना छन् र यिनीहरूको औसत तौल 120 केजी छ। त्यस्तै अर्को लिफ्टमा रहेका 4 जना र औसत तौल कति छ? 106 केजी। त दुवै लिफ्टमा भएका सबै मानिसहरूको औसत तौल कम्बाइन मिन फर्मुला, सो 6 गुणा 120 प्लस 4 गुणा 100 कति आयो? 6 का मुनि कति आयो? 6 प्लस 4। यही सिकाएको होइन? 12 छके 72, 720 आयो। एक सय चार एक चार एक चार सय, छ चौका 24, 400 कति आयो? 24 बाई कति आयो त? यो एक्स्ट्रा एउटा भयो। यो सबैलाई जोडेर कति आयो साथी हो? सबैलाई जोडेर 7 4 1100, 1124, 20 44, 1144 बाई कति आयो? 10। 1144 डिभाइड बाई 10 भनेको एक सय कति आयो त? 114.4। यो पनि हाम्रो के त केमा सोधेको प्रश्न हो? यो नासोमा सोधेको प्रश्न हो है, 2076मा सोधेको प्रश्न हो। ल ठिक छ। ल नेक्स्ट हेरौँ अब प्रश्न नम्बर 43। ल यो हाम्रो सिरिजको प्रश्न रहेको छ नन भर्बलको। ल भन्नुहोस् त्यसमा एन्सर, यसको एन्सर चाहिँ के आयो? क्वेसन फिगर रहेको छ। हामीलाई पहिला ट्रायङ्गल छ, स्क्वायर छ, पेन्टागोन छ, 5वटा साइड दिएको छ। त्यसपछि अब के होला? ल भन्नुहोस्, तपाईँहरू भन्नुहोस् त के आयो यसको? 43को एन्सर के आयो? मिलेन यसको? ल ठिक छ, म सिकाउँछु। ल हेर्नुहोस्, अब म सिकाइदिन्छु है त। के भइरहेको छ हेर्नुहोस् त फिगर। पहिला यहाँ 3वटा के छ त साइड छ, त्यसपछि 4वटा साइड छ, त्यसपछि 1 2 3 4 5वटा साइड छ। मतलब साइड त बढिरहेछ।
पहिला साइड हेरौँ, पहिला 3वटा, यहाँ 4वटा, यहाँ 5वटा, त अब आउने के त 6वटा। 6वटा भनेको के हो त हाम्रो हेक्जागोन हो। 6वटा साइड भनेको के हो त हाम्रो हेक्जागोन हो, हैन। अब 6वटा साइड भयो हैन, त यो 6वटा साइडमा 6वटा साइड त भयो, तर अप्सनमा हाम्रो त सबैमा 6वटै साइड छ। कुनैमा एउटा, दुईटा, तीनवटा, चारवटा, पाँचवटा, छ, सातवटा भएको भए हाम्रो सजिलो हुन्थ्यो हामीले छुट्याउनलाई, तर सबैमा 6वटा छ। अब बिचको हेर्नुहोस् त, यो जुन हाम्रो राउन्ड के छ त, यो अन्डा टाइपको जुन छ, राउन्ड टाइपको जुन सर्कल छ, यो सर्कलको पोजिसनहरू के भइरहेछ हेर्नुहोस्। पहिला छ हाम्रो के त भर्टिकली, पहिला चाहिँ हाम्रो भर्टिकली छ यो अन्डा चाहिँ हैन। त्यसपछि यो अन्डा कस्तो भएको छ, होरिजेन्टल भएको छ। त्यसपछि फेरि के भएको छ त भर्टिकल भएको छ। त अब भन्नुहोस् त, अब पालो कसको, अब कस्तो होला लेख्नुहोस् त। पहिला भर्टिकल, त्यसपछि के त होरिजेन्टल, फेरि के त भर्टिकल। अब कस्तो होला त, अब कस्तो होला भन्नुहोस् न, अब कस्तो होला, होरिजेन्टल होला। त होरिजेन्टल होला त होरिजेन्टल हुनु पर्यो। त होरिजेन्टलवाला अन्डाहरू कहाँ कहाँ छ हामीसँग, यसमा एकमा छैन, तीनमा छैन। अब कुरा रह्यो 2 र 4मा। त 2मा हेर्नुहोस् हामीसँग हेक्जागोन छैन, हामीसँग 7वटा छ क्या है, हामीसँग 7वटा के छ साइड छ यसमा। त्यही भएर यसको एन्सर के हुन्छ डी अर्थात् के अरे 4 अर्थात् अप्सन नम्बर सी हुन्छ कि है। यसको एन्सर के हुन्छ, कतिवटा त 6वटा साइड भएको 4 मात्रै हो। सो एन्सर के हुन्छ, सी हुन्छ। बाहिरको सर बाहिरको कसरी गर्नु, बाहिरको साइड काउन्ट गर्ने, साइड काउन्ट गर्ने, साइड यहाँ 3वटा साइड ट्रायङ्गल, 4वटा साइड स्क्वायर, 5वटा साइड पेन्टागन, अब 6वटा साइड। हाम्रो त बीमा त 2 नम्बरमा त हाम्रो त 5 6वटा साइड मात्र छैन नि त, काउन्ट गर्नु त 1 2 3 4 5 6 7वटा साइड छ नि त, हामीलाई 6वटा साइड चाहिएको छ नि त, त्यही भएर त्यो रङ हो। 2 गर्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। अब हेर्नुहोस् यो त लास्टै सजिलो। ल यसमा कतिवटा छ के अरे वर्गहरू भनेको स्क्वायर है, यसमा कतिवटा स्क्वायरहरू रहेका छन् ल भन्नुहोस् त, कतिवटा आयो तपाईँहरूको, 8वटा 9वटा 8वटा 9वटा, वान मिस गेम फिनिस है। फेरि सजिलो छ, स्क्वायर भनेको थाहा छ नि, यतिकै काउन्ट गर्दा नि हुन्छ है, यतिकै काउन्ट गरौँ ल। सबभन्दा फर्स्टमा यहाँ एउटा भयो, त्यसपछि यो दुईवटा भयो, त्यसपछि यो तीनवटा भयो, त्यसपछि यो चारवटा, यो पाँचवटा, यो छवटा त हाम्रो आँखाले त्यतिकै भ्यायो है। छवटा भइसकेपछि अब हेर्नुहोस् यसमा कमन कतिवटा छ, छवटा त याद भयो। त्यसपछि हेर्नुहोस् एउटा यो साइड भयो, एउटा यो स्क्वायर भयो, 6 1 7वटा भयो है। 7वटा भइसकेपछि त्यसपछि एउटा यो स्क्वायर हो, 7 1 8, त्यसपछि यो एउटा अझै छ बाँकी कमन, यसमा 9वटा जम्मा जम्मी स्क्वायर छ है। सो नमिलाउने सम्पूर्ण साथीलाई बधाई छ है त। 9 हुन्छ, मैले 8 लगाएँ, सकियो, मिस्टेक भयो। अब हेर्नुहोस् यो त मलाई गर्नु पर्दैन, हाम्रो मोडेल नम्बर 1 प्रश्न हो। ल भन्नुहोस् कति आयो, 1500 को आधा छ है, याद रहोस्, 1500 को आधाको 2/3 को फेरि 1/2 को 2/5 भाग कति हुन्छ, 100 हुन्छ, 1500 हुन्छ, 1050 हुन्छ, 1550 हुन्छ, कति हुन्छ ल हेर्नुहोस् त 1500। त पहिला 1500 को आधा, आधा भनेको कति हो 1/2 गुणा 2/3 मतलब 2/3 गुणा 1/2 भनेको 1/2, 2/5 भनेको भइहाल्यो 2/5। अब काम रह्यो के त हाम्रो काट्ने, झामझुम काटो। ल यो 2 र यो 2 पनि काट्यो, यो 2 यो 2 पनि काट्यो, अनि 5 तिया के त फेरि 15 15 पनि काट्यो, बाँकी रह्यो के त हाम्रो एकमा दुईटा 0, अप्सन नम्बर 100 हैन, ए is right answer. ठिक छ कुरा, यो क्लियर भएको छ कि छैन साथी, एकचोटि लेखिहाल्नुहोस् न सबैजना, ठिक छ नि, क्लियर भइरहेछ नि अहिलेसम्म, एकचोटि लेखिहाल्नुहोस् च्याट बक्समा, कतिजना छौँ हामी थाहा पनि छैन यताबाट त, ठिक छ। ल नेक्स्टतिर जाउँ, प्रश्न नम्बर 46 हेरौँ है त। ल प्रश्न नम्बर 46 को एन्सर कति आयो भन्नुहोस्। मोडेल नम्बर हामी 4 मा पढेको थियौँ प्रफिट लसको। भनेको छ रामले एउटा कापी 15% नोक्सानमा बिक्री गरेछ, बेचेछ। यदि सो कापी रु 3 बढीमा बेच्न सकेको भए उसलाई 5% नाफा आउने थियो भने उक्त कपीको क्रय मूल्य CP cost price purchasing price कति होला भनेर प्रश्न आयो। कति आयो लेख्नुहोस्, सबैजना लेख्नुहोस् छिटो छिटो। हो सी आयो, 15 रुपियाँ आयो हो। ल हेरौँ, मैले के सिकाएको थिएँ, यदि नोक्सान प्रतिशत र नाफा प्रतिशत आयो भने के गर्ने, लेख्नुहोस् एकचोटि च्याट बक्समा, सिकाउनुहोस् मलाई। नोक्सान प्रतिशत नाफा प्रतिशत आयो भने के गर्ने, लेख्नुहोस् लेख्नुहोस्। नोक्सान र नाफा आयो भने के गर्ने हो, जोड दिने। त भनेपछि 15मा 5 जोड्दाखेरि कति आयो, 15मा 5 जोड्दा कति आयो त हाम्रो 20% आयो है। कति आयो त 20%। त 20% भनेकै कति रुपियाँ बढिरहेछ त 3 रुपियाँ बढिरहेछ होइन। त्यसो भए 1% भनेको कति आयो त 3 का मुनि कति आयो 20 आयो।
प्रतिशत जहिले कतिको हुन्छ त? 100 को हुन्छ। सो 3 का मुनि कति आयो? 20 इन्टु कति आयो? 100। सो 20 पञ्चे 100, 5 तिया कति आयो? 15 रुपियाँ आयो। सकियो। Option number C is right answer. बधाई छ। र यो ट्रिक चाहिँ तपाईँको बढी होस् कम होस् सबैमा फिट हुन्छ, एकदम नेचुरल पतञ्जलि प्रडक्ट हो भन्ने कुरा हामी क्लासमा पनि गरिसकेका छौँ अलरेडी। र यो पनि विगतकै सोधेको प्रश्न हो। आज हामी जति प्रश्न गर्दैछौँ नि साथी, सबै हाम्रो के हो त? पास्ट क्वेसन हो, सबै पास्ट क्वेसन है। ल नेक्स्ट, यो त साथी कति हो कति हो, 6-7 पटक सोधेको छ यो प्रश्न। ओएमजी, यो त भाइरल क्वेसन हो। र प्रश्न हेर्ने बित्तिकै एन्सर आउनुपर्छ। कति आयो भन्नुहोस्, यो मिस्टेक गर्नु हुँदैन है, मिस्टेक गर्नु हुँदैन। अञ्जलीजी बिगार्नु भयो तपाईँ जस्तो छ। त्यहाँ अलिकता सानो देखिएको कि क्या हो? खोइ यता त डिस्प्लेमा हेर्दा अलिक सानो देखिएको छ, सायद ठुलै देखियो होला, यहाँ चाहिँ ठुलै छ। हेर्नुहोस् के भएको छ, find out which of the figure 1 2 3 and 4 can be formed from the pieces of the given figure X. So यो एक्समा रहेको फिगर छ नि, यो 1 2 3 4 मा कहाँ लुकेको छ त्यो पत्ता लगाउनुपर्छ। त्यो होरिजेन्टल भर्टिकल सानो ठुलो हुनसक्छ, नो प्रब्लम एट अल, तर सेम चाहिँ खोज्नुपर्छ। हेर्नुहोस् खोजो त, सबभन्दा सजिलो हामीलाई खोज्न के लाग्यो त? सबभन्दा सजिलो लाग्यो के त खोज्न? यो राइट एङ्गल ट्रायङ्गल यस्तो होला, यो के अरे राइट एङ्गल ट्रायङ्गल भन्दैछु, ट्रायङ्गल खोज्न सजिलो लाग्यो। ट्रायङ्गल पहिला छैन कहाँ त्यो पत्ता लगाउँ, 4मा छैन पहिले सिधै उडाइदिनुहोस्। त्यसपछि अब हेर्नुहोस् हाम्रो 1मा पनि छ, 2मा पनि छ, 3मा पनि छ, वेट गर्नुहोस्। अब यो फिगर सकियो। अब यो फिगर हेर्नुहोस् त, यो यस्तो वाला फिगर खोजौँ त हामी, यो चुच्चो परेको भागवाला फिगर खोजौँ त कहाँ छ? यो चुच्चो परेको भागवाला फिगर चाहिँ हाम्रो 1मा छ तर 2मा छैन, 2लाई कट गरिदिउँ। अब एन्सर 1 हुन्छ कि 3 हुन्छ? 1मा हामीसँग यहाँ छ। त्यसपछि यो 1 छ नि, एक टाइपको छ नि यो 1 हैन, 1 जस्तै छ नि त, यो 1 जस्तै छ नि यो एकवाला फिगर हेर्नुहोस् त यहाँ छ, एकवाला फिगर कतै छ यहाँ हेर्नु त, 1मा छ छैन। Answer is 3 is right answer. यी 1 यहाँ लुकेको छ, यहाँ हेर्नुहोस्, यहाँ छ, यहाँ छ 1 है। यो जुन छ हाम्रो यो के भन्ने, यो चेयर जस्तो, यो चेयर जस्तो छ नि, चेयर जस्तो, यो चेयर जस्तो छ नि त हैन, यहाँ बस्ने चेयर जस्तै छ, यो हाम्रो यहाँ यी चेयर जस्तै छ यो। So option number 3 is right answer, C is right answer हो यसको। ल नेक्स्ट 48 नम्बर भन्नुहोस् ल, यो पनि सिरिजै टाइपको प्रश्न रहेको छ, के होला? Select a suitable figure from the answer figure that would replace the question mark. So problem figure and this is answer figure. के आयो यसको? आयो यो? ए ल ल म सिकाइदिन्छु, हेर्नुहोस्। हेर्नुहोस्, पहिला एलाई बीसँग कम्पेयर गर्ने, ठिक छ, सीलाई डीसँग कम्पेयर गर्ने। ओके, सो एलाई बीसँग कम्पेयर गर्दाखेरि के भएको रहेछ हेर्नुहोस्, यो यहाँ जुन छ नि एउटा के छ त यस्तो कर्भ छ र यो कर्भलाई चारैतिर घुमाएको छ, यो कर्भलाई चारैतिर के गरेको छ यसरी घुमाएको छ चारैतिर, त एउटा सर्कलको के त यहाँ फर्मेसन भएको छ। र यहाँ जुन हामीसँग एउटा स्क्वायर रहेको छ नि, यो स्क्वायर यो भित्र छिरेको छ र यो भित्र छिरेको स्क्वायरलाई पुरै के त कालो गरेको छ। लजिक के रे, हामीसँग एउटा जुन कर्भ लाइन छ त्यो कर्भ लाइनलाई चारैतिर के गरेको छ त, चारैतिर के गरेको छ त इन्क्रिज गरेको छ, अर्थात् यो एउटा सर्कलको के त फर्मेसन गरेको छ र त्यो सर्कल भित्रलाई, त्यो सर्कललाई ठुलो पारेको छ र यो ठुलो जुन स्क्वायर छ त्यो स्क्वायरलाई भित्र लगेर के त कालो गरेको छ। यही हो लजिक। त हामीसँग यहाँ एउटा के छ त एरो छ, हेर्नुहोस् त यो एरोलाई तीन तरिकैबाट हामीले दिनु पर्यो हैन। त तीन तरिकैबाट दिँदाखेरि कस्तो, तीन तिर के अरे तीन तिरैबाट यदि इन्क्रिज गर्यो भने कस्तो होला त हेर्नुहोस् त, कस्तो फिगर होला, यस्तो गर्नुहोस् त, फेरि यस्तो गर्नुहोस् त, फेरि यस्तो गर्नुहोस् त, कस्तो होला त? यताबाट पनि बढाउनु पर्यो, यताबाट पनि बढाउनु पर्यो, यताबाट पनि बढाउनु पर्यो क्या, यस्तो फिगर बन्छ नि त हैन, यस्तै फिगर बन्छ नि त। यो जुन एरो छ एरोलाई चारैवटा बढाउनु पर्यो भने, चारवटै बनाउनु पर्यो भने ल एकवटा छ यो, दुईवटा छ यो, तिनवटा छ यो र चारवटा छ यो, सबैलाई जोइन गर्नुहोस् त, यस्तै फिगर बन्छ कि बन्दैन? सबैलाई जोइन गर्नुहोस् त, यसलाई ल्याउनुहोस् त, यता यता ल्याउनुहोस् त, हेर्नुहोस् त बनेको बनेन, यता ल्याउनुहोस् त, फिगर बनेको बनेन, सबैलाई जोइन गर्नुहोस् त, फिगर बने यस्तो। ल अब हामीले यो कुरा त बुझ्यौँ। ल अब त्यसपछि के गर्ने त, त्यसलाई ठुलो पार्ने, त्यसलाई के गर्ने ठुलो पार्ने पहिला एक हैन, यसलाई के गर्ने त पहिला ठुलो पार्ने, यस्तै भन्छ हैन, ठुलो पार्ने। र यो सर्कललाई के गर्ने, कहाँ लग्ने, बिचमा लग्ने, यसको बिचमा लग्ने र पुरै के गर्ने कालो गर्ने।
त्यस्तो फिगर कहाँ छ भन्नुहोस्? यस्तो फिगर कहाँ छ तपाईँकोमा? एमा छ। सो एन्सर यसको ए हुन्छ, सक्यो। 1 हुन्छ एन्सर, ए हुन्छ, सक्यो। कुरा बुझ्नुभयो? जुम त्यसलाई गर्न मिल्दैन त, यो त लेखिसकेपछि जुम हुँदैन यो है रामकुमारजी, यो लेखिसकेपछि जुम हुँदैन राजा। बरु त्यो तपाईँ आफ्नो स्क्रिनमा चाहिँ जुम गर्न पाउनुहुन्छ होला, किन नामै जुममा जोइन गर्नुभएको छ। जुम भने के हो त? जोइन गरेर के अरे इन्क्रिज गर्ने त हो होइन, एक्सटेन्सन गर्ने त हो। त्यहाँ चाहिँ गर्न मिल्छ, आफै स्लाइडमा गर्नु होला है त। अब चाहिँ गर्न मिल्छ। ल अब प्रश्नलाई गर्न पाइयो, यसमा लेखिसकेपछि गर्न चाहिँ पाइँदैन, यो पिडिएफ हो है राजा। सो नेक्स्ट प्रश्न नम्बर 49 तिर जाउँ। ल 49 नम्बरमा तपाईँहरूको एन्सर के आयो? ल भन्नुहोस्। यो हो, यो तपाईँको grouping of identical figure, grouping of identical फिगरको यो प्रब्लम रहेको छ। ग्रुपिङ अफ आइडेन्टिकल फिगर मतलब यसमा के हुन्छ भने नि, यसको लजिक लेखेर राख्नुहोस्, पछि म पढाउँछु तपाईँहरूलाई। यसमा लजिक के हुन्छ भने नि, सेम फिगर खोज्ने होइन, लेखेर राख्नु होला, सेम फिगर खोज्ने होइन, खोज्ने होइन, होइन क्या, not same figure खोज्ने होइन, तर बट सेम क्यारेक्टर, सेम के त सेम क्यारेक्टर, सेम क्यारेक्टरमा के के त same length, same side, same colour, same position, dimension जसलाई भन्छौँ, पोजिसन भएको फिगर खोज्ने हो क्या। लेखेर राख्नुहोस् त यो कतै, पछि पनि यही लेखाउँछु यो च्याप्टर पढाउँदा। सेम फिगर हाम्रो काम छैन खोज्ने, सेम फिगर खोज्ने नै होइन, खोज्ने के त सेम क्यारेक्टर, सेम पोजिसन होइन, same shape, same size, same colour, same orientation, same dimension होइन, सेम आयाम भएका फिगरहरू खोज्नुपर्ने हुन्छ क्या। तर यसमा अर्को कुरा सजिलो के छ नि, तपाईँलाई पुरै होल फिगरमा 6वटै फिगरमा वा 10वटै फिगरमा जुन सजिलो लाग्छ त्यही खोज्नुहोस् क्या। पहिला एकै नम्बर खोज्नुपर्छ भन्ने छैन, आफूलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस्। यो अलिकता जुम गर्नु पर्यो, यो फिगरलाई जुम गर्नु पर्यो राजा। रेडमीजी के भन्नुभएको, फिगरलाई जुम गर्नु पर्यो केलाई जुम गर्नुपर्ने हो? लेखेको कुरा बुझ्नु भएको छ नि, म फेरि भनिदिन्छु, लेख्नुहोस् न, सेम फिगर खोज्ने होइन, लेख्नुहोस् त, लेख्नुहोस्, सेम फिगर खोज्ने होइन, सेम क्यारेक्टर भएको फिगर खोज्ने हो। ल त यसलाई चाहिँ रब गर्नुपर्छ है, फेरि आउँदैन यो, फेरि यो लेखेको आउँदैन, म जुम गरिदिन्छु, नो प्रब्लम एट अल। ल भयो, अब भयो रेडमीजी को हुनुहुन्छ, मित्र कि मित्री? अब भयो, ल ओके। अब यहाँ हेर्नुहोस् न, मलाई के सजिलो लाग्यो भनेपछि नि, अब तिनवटा लाइन वाला मलाई सजिलो लाग्यो, यी तिनवटा लाइन भएको, बिचमा तिनवटा लाइन भएको, तिनवटा लाइन भएको, सेम फिगर खोज्ने होइन नि त, सेम क्यारेक्टर पो खोज्ने हो त। त सेम क्यारेक्टर भएको तिनवटा लाइन भएको, यी तिनवटा लाइन भएको, तिनवटा लाइन भएको क्या मलाई सजिलो लाग्यो। मलाई जे सजिलो लाग्छ म त्यही खोज्छु, हजुरलाई पनि जे सजिलो लाग्छ त्यही खोज्नु होला। यसको कुनै रुल छैन क्या कि सुरुमा एकै नम्बर खोज्नुपर्छ भन्ने छैन, यो चोइसको कुरा हो कि। सो मलाई सजिलो लाग्यो के त 4 नम्बर, 6 नम्बर, 9 नम्बर एउटै ग्रुपमा पऱ्यो क्या। अब 4 6 9 हेर्नुहोस् न, एकैचोटिमा आइहाल्छ। 4 6 9 हामीसँग कहाँ कहाँ छ त? 4 6 9 हामीसँग दुईवटा बाहेक कतै पनि छैन, एउटा एकमा छ 4 6 9, 4 6 9 यहाँ छैन कतै, 4 6 9 यहाँ पनि छ, अर्को कतै पनि छैन। ल के एन्सर अब हाम्रो ए हुन्छ कि एन्सर सी हुन्छ, सक्यो। ल हेर्नुहोस्, अर्को सजिलो के लाग्यो भने नि, अर्को सजिलो एकमा हेर्नुहोस् त, यो यस्तो होला, यो लेफ्टपट्टि फर्किएको, त्यसको राइटपट्टि फर्किएको, टप अनि बटम हो, कता कता लेफ्ट राइट टप बटम। ल एक नम्बरको क्यारेक्टर हेर्नुहोस् है, हेर्नुहोस् त फेरि लेफ्ट राइट टप बटम, 1 र 2 आफ्नै सन्तान हुन् यसका। अब त्यसपछि लेफ्ट राइट, अर्को चाहिँ यहाँ 5 नम्बरमा हेर्नुहोस् त, 1 लेफ्ट राइट टप बटम, त 1 2 5 एउटै क्यारेक्टरका। अब यो दुईटा खोज्नुहोस् त कहाँ छ, 1 2 5 र 4 6 9 कहाँ छ ल भन्नुहोस्, 1 2 5 र 4 6 9 कहाँ छ भन्नुहोस् न। अब बाँकी आइहाल्यो, हो एमा छ, सकियो। अब 3 7 8 एउटै क्यारेक्टरको बलवाला क्यारेक्टर सकियो होइन, बहुत सजिलो छ। ल अब यस्तो हो, अब के अरे थाहा पाएपछि मात्रै सजिलो हुन्छ, पढेपछि सजिलो हुन्छ। त्यतिकै हेर्दा त हेर्नुहोस् त गन्जागोल फिगरहरू चाहिँ के हो के हो जस्तो लाग्छ होइन, तर बुझिसकेपछि कति सजिलो छ। ल ओके, सो अब नेक्स्ट हेर्छौँ हामी प्रश्न number last, that is 50 number. ल।
तल दिएको म्याट्रिक्समा प्रश्न चिन्ह भएको ठाउँमा कुन अङ्क आउँछ? एकैछिन ल साथी, यहाँ त केही रहेनछ त, तपाईँहरूकोमा छ? 276। यो कहाँ कहाँ? ए राम महतोजीले पठाउनु भएको छ त यार, के के रहेछ भन्नुहोस् एकचोटि। थियो हो 276, ओके 276 यस्तै नै हो, 276 915 915 अनि एकैछिन है, अरू के थियो साथी? 276 915 43 क्वेसन मार्क, ल 43 क्वेसन मार्क। ल कति आयो एन्सर? ल भन्नुहोस् मलाई, लजिक सहित सिकाउनुहोस्। ल भइसक्यो, क्वेसन भइसक्यो। ल ए 951 हो, ए 951 पो, सरी 951। ल के होला यसको एन्सर? बहुत सजिलो छ हो, सबलाई जोडिदिनुहोस्। कति आयो? 2 र 7ले 9, 9 6 कति आयो? 15 है। 9 5 14, 14 1 कति आयो? 15 है। त्यसो भए 4 3 7, 7मा कति जोड्दा 15? ल भन्नुहोस्, 7मा कति जोड्दा 15? 7मा कति जोड्दा 15? भेरी गुड, 8 जोड्दा 15। सो एन्सर कति आयो? 8 आयो। सक्यो, ठिक छ। ल च्याट बक्समा लेख्नुहोस् कतिजनाको मिलो एन्सर, कतिवटा मिलो, कतिजनाको मिलो, कतिवटा मिलो। ल 30वटा आइक्यूमा, सरी 20वटा आइक्यूमा जम्मा जम्मी तपाईँको कतिवटा मिलो, कतिवटा मिलो? 20को 20 मिलाउने को हुनुहुन्छ यहाँ? 20वटै मिलो त, ओएमजी 18वटा। सुन्नुहोस् है, यदि तपाईँको आइक्यू 15 भन्दा माथि मिलेको छ भने, सुन्नुहोस् है, 15 भन्दा माथि मिलेको छ भने तपाईँ एक्सेलेन्ट ग्रुपमा पर्नुभयो। यदि तपाईँको 10 भन्दा माथि परेको छ भने तपाईँ गुडमा हुनुहुन्छ। यदि तपाईँको 5 भन्दा माथि मिलेको छ भने तपाईँ आइसियुमा हुनुहुन्छ है साथी हो। 5 भन्दा माथि मात्रै, 5सम्म भन्न खोजेको है, कुरा बुझ्नुभयो नि, यो बिचको कुरा गरेको। तपाईँको यदि 5 मात्रै मिलेको छ भने, 5 भन्दा कमै मिलेको छ, बुझ्नु होला, 5 भन्दा कमै मिलेको छ भने तपाईँ आइसियुमा हुनुहुन्छ कोही साथी। जिरोमा हुनुहुन्छ भने आइसियुमा भेन्टिलेसनमा हुनुहुन्छ है। चिन्ता नलिनु होला मेरो प्रिय साथी, जे पनि हुन्छ बिस्तारै बिस्तारै हुन्छ हैन, एकैचोटि टपमा पुगिँदैन हैन, स्टेप बाई स्टेप जाने त हो नि हैन। नआती मजाले गर्नु होला, ठिक छ। त्यसपछि तपाईँहरू बिस्तारै अगाडि बढाउँदै जानुहोस्। अहिले हाम्रो त न्युमेरिकल रिजनिङ अर्थात् न्युमेरिकल पार्टहरू मात्रै भइरहेछ होइन। त्यसपछि हो आइसियुटी एक्सेलेन्ट हुन्छ, ढुक्क हुनुहोस्, त्यसमा चिन्तै लिनु पर्दैन। हामीले हाम्रो टार्गेटै हो 20वटा आइक्यूमा 18देखि 19वटा आइक्यू मिलाउने। अब एउटा चाहिँ आइक्यू कहाँ हामी चुक्छौँ भन्दाखेरि नि एउटा इन्सर्ट the missing character र के अरे हाम्रो मेट्रिक्स भन्ने च्याप्टर छ। दुईवटामा यदि पढेको ठ्याक्कै आयो भने लजिक it's okay, होइन भने त्यो ट्राई नगर्दा हुन्छ क्या, किन बेकारमा त्यो टाइम वेस्ट गर्ने, जे जे आउँछ त्यो गर्नुपर्छ। म लास्टमा के अरे पछि चाहिँ त्यो च्याप्टर पढाउँदाखेरि वा आइक्यूको फाइनल क्लासमा गर्दा हुँदाखेरि म तपाईँलाई यसको बारेमा जानकारी गराउँछु है। ल ठिक छ, ओके। सो यो क्लास चाहिँ के अरे फिडब्याक क्लास चाहिँ आइक्यूको फिडब्याक क्लास, I mean एमसिक्यूको preliminary टेस्टको यो शनिबार मात्र हुन्छ। यस अब तपाईँहरूको जिके हुन्छ, हजुर जिके हुन्छ। हजुर सिरियस बिरामी हुनुहुन्छ भन्न खोजेको, आइसियुमा अझै मेहनत गर्नु पर्यो भन्न खोजेको के, मेहनतले पुगेन, अझै गर्नु पर्यो के हैन। क्लास रेगुलर लिनु पर्यो, भिडियो हेरेको हेरे गर्नु पर्यो। यो टिकटक चलाएर केही काम हुँदैन साथी, बरु यो भिडियो हेर्नुहोस्, केही न केही नलेज आउँछ मात्रै। तपाईँ 2 वर्ष 1 वर्ष मेहनत गर्नुहोस् न, 2082 हाम्रो मेहनतको इयर राख्नुहोस् न साथी, अर्कोचोटि त भइहाल्यो नि, कामै खतम भइहाल्यो नि। त्यसपछि त नाम होइन थर शुद्ध आउँछ। तर 1 वर्ष मजाले एकदम इमान्दारितापूर्वक मेहनत गर्नुहोस्, मजाले गर्नुहोस्। ए जिके गर्दा बढी मार्क्स आयो, ल ठिक छ, बधाई छ, बधाई। जिकेमा पनि राम्रो गर्नु पर्यो है, जिके पनि राम्रो गर्नु पर्यो, आइक्यू पनि राम्रो गर्नु पर्यो, समष्टिगत एभरेजमा सबै राम्रो गर्नु पर्यो। एउटै फेरि सबै एउटै पुरै राम्रो छ भने पनि हुँदैन होइन, सबैलाई एभरेज तरिकाले लग्नुपर्छ अनि हुन्छ है साथी। ल मजाले पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। के अरे भोलि अब फेरि हामी भेट्छौँ, भोलि फेरि हामी भेट्छौँ, नयाँ क्लास हाम्रो स्टार्ट हुन्छ। र आइक्यूको के अरे न्युमेरिकल रिजनिङको त्यो एभरेजमा अझै केही के अरे मोडेलहरू बाँकी नै छ होइन एक्स्ट्रामा, त्यसैमा म पढाउँछु, अझै दुई तिनवटा थप पढाउँछु कन्सिक्युटिभ नम्बर। र मैले होमवर्क पनि दिएको थिएँ, कतिजनाले गर्नुभयो गर्नु भएन, जुन जुन आएन म सिकाउँछु यहाँ फेरि। ल धेरै विक छ सन्जुजी, चिन्ता लिनु पर्दैन, तर क्लास चाहिँ होइन, क्लास चाहिँ रेगुलर लिनुहोस्, बाँकी म माथि छोडिदिनुहोस्, मेहनत गर्नुहोस्, ठिक छ, राम्रो एकदमै राम्रो हुन्छ। जिरो लेभलदेखि जिरोले नै बाबु 100 बन्छ साथी, एकैचोटि जिरोदेखि त कहाँ बन्छ त, एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै जिरोदेखि 1 2 3 हुँदै हुँदै जानु पऱ्यो नि त होइन। अब जिकेको फिडब्याक हुन्छ हजुर, अब जिकेको फिडब्याक हुन्छ। ल त्यसो भए लेखौँ साथी, यो कस्तो लाग्यो त, के छ त खबर खाबर लेख्नुहोस् ल, तपाईँहरूको जानु एक दुईवटा कुराहरू के छ, कस्तो छ, कस्तो भइरहेछ पढाइ लेखाइ, केही तपाईँहरूको केही आइडिया, केही साथ सपोर्ट, केही सजेसन केही छ भने दिनुहोस्, के गर्दा बेटर होला। ठिक छ नि, तपाईँहरू ह्याप्पी हुनुहुन्छ नि साथीहरू? सक्दो हामी तपाईँहरूलाई सक्दो चाहिँ होइन सबै कुरा छोडेर तपाईँहरूकै लागि हामी पछाडि परेका छौँ साथी हो। कसरी तपाईँहरूको भविष्य उज्जवल हुन्छ होइन, जसरी पनि नाम निकाल्नु छ, सपना पुरा गर्नु छ यार होइन, ती छिमेकीहरूलाई जलाउनु छ जसले भनेको थियो नि केही गर्न सक्दैन। वेट गर्नुहोस् न, थोरै दिन वेट गर्नु, सुनेर राखौँ न यार। हामीलाई नि साथी सबभन्दा धेरै त जलन हुन्छ कसलाई, छिमेकीलाई, रिलेटिभ्सलाई हुन्छ। आउँदैछ त्यो दिनहरू पनि। बिहान बेलुका र 3 चोटि त्यो ट्याग गर्ने हो क्या साथी। कुन गीत पनि आज तपाईँ टिकटक चलाउँदै हुनुहुन्छ भने टिकटकमा के गर्नु होला, के अरे त्यो डाउनलोड गरेर राख्नु होला, नभए फेभरेटमा राख्नु होला, के त पुरा भयो सपना मेरो, त्यो गीत चाहिँ के त फेभरेटमा राख्नु होला। बिहान बेलुका र के त राति सुत्ने बेलामा 3 चोटि ट्याग गर्ने हो है साथी हो, 3 चोटि ट्याग गर्ने हो। आइसकेको छ त्यो समय। डियर वेकअप, मजाले मेहनत गरौँ है, दायाँ बायाँ नगरौँ, जसरी पनि नाम निकाल्नु छ त्यो तरिकाले बढ्नुपर्छ है अगाडि हामी। बाँकी त हामी तपाईँहरूको लागि गरि नै रहेछौँ होइन, तपाईँहरू पनि हात खुट्टा अलिकता चाल्नु होला, हामीले मात्रै गरेर भनेर हुँदैन हो। दुश्मन हेरेकै हेरे हो, लास्टमा त्यो सुत्ने बेलामा लगाउनुपर्छ दुश्मन हेरेकै हेरे है। ठिक छ, ओके। ल निस्किन्छ हजुर, स्योर निस्किन्छ, ट्रस्ट your self, okay. हो नि, भेरी गुड सरफराजजी, राम्रो कुरा गर्नुभएको छ। एक्चुअली सरफराजजीको मेसेज पढ्नु होला, हो नि, भेरी गुड। ल त्यसो भए आजलाई यति गर्छौँ है साथी हो। हाम्रो अब दीपक सरको जिके हुन्छ होइन। ल सबैजनालाई good night, see you soon tomorrow, okay okay okay. Trust गर्नुपर्छ, यस यस यस, ट्रस्ट त गर्नै पर्यो नि होइन। कति बेलादेखि हुन्छ, अहिले नै स्टार्ट भइहाल्छ होला, के छ एकैछिन म दीपक सरलाई सोधिहाल्छु, हाम्रो दीपक सर स्टुडियोमै हुनुहुन्छ, म सोधिहाल्छु। के अरे दीपक सरको जिके कतिखेर हुन्छ? ल ओके, ल त्यसो भए साथी हो आजलाई यति गरौँ है त, गुड नाइट। अब बाँकी इन्फर्मेसन आउँछ है त। ल ल ल साथी हो, गुड नाइट है त। ल सुनेर जानु होला, एकैछिन तपाईँहरू लिभ नगर्नु।
हुन्छ साथीहरू, सरलाई धेरै धेरै धन्यवाद।